प्रेम आदान प्रदान गरिने व्यापारिक वस्तु होइन, यो समवेदनाको अभिव्यक्ति हो जसभित्र विकसित हुन्छ र अनुभूतिको यथार्थ चित्रण अनि यसैबाट सन्तुलित बन्छ मानवीय व्यवस्था। र प्रेम मौन भावना पनि होइन जहाँ केवल बास्न मात्रै लगातार बलिरहोस्। प्रिय भावक, लभ डायरी एक प्रेम कथा भाग 5 मा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। आजको श्रृङ्खलामा म तपाईलाई लक्ष्मीप्रसाद देवकोटाको प्रेम कथा र दिवाकर र सम्झनाको पहिलो प्रेम सुनाउँदैछु। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि दाम्पत्य जीवनमा गाँसिएका थिए, तर उनी नारीप्रति आकर्षित भएका थिए। देवकोटाले आजीवन पत्नी मणिदेवीलाई पनि उत्तिकै आदर गर्थे, प्रेम गर्थे, केयरिङ गर्थे। देवकोटा अनि मनदेवी बीचको प्रेम पनि घनिष्ठ थियो। यतिसम्म कि देवकोटा घरबाट बाहिर जाँदा वा घरमा पस्दा पहिले मनदेवीको गालामा चुम्बन गर्थे। तर यस्तो घनिष्ठ सम्बन्ध रहँदा रहँदै पनि जब मनदेवी कविप्रसाद गौतमको हरिकीर्तनमा तल्लीन बन्न पुगिन्, त्यसपछि देवकोटाको पारिवारिक, सामाजिक, भौतिक, भावनात्मक, शारीरिक स्थिति तहस नहस हुन पुगेको थियो। हुन पनि प्रत्येक प्रेमको वा परिवारको बेहत्तर सञ्चालनको निम्ति घरको स्त्री पूर्ण रूपले समर्पित गृहिणी हुनुपर्छ भन्ने मान्यता नभएको पनि होइन। यस्तै अधुरो गृहस्थी अनि प्रेमबाट विरक्तिएर देवकोटाको मन पनि कसैको प्रेम सहाराको निम्ति छटपटाई बसिरह्यो। सारङ्गी टिभी हेर्ने र सुन्ने दर्शकहरूलाई पनि दिवाकरको जीवनमा पनि देवकोटाको जस्तै समस्याको हुन्डरीहरूले समात्ने हो कि भन्ने जिज्ञासा हुन सक्छ। प्रेमले स्वार्थको भाषा पनि बुझ्दैन। स्वार्थ चाहे सम्बन्धबाट उम्रिएको होस् वा प्रेमबाट, त्यसले मानव फिललाई चोट पुर्याएको हुन्छ। यसैले स्वार्थदेखि टाढा जन्मिएको प्रेमले भौतिक समाजमा न्यानो सम्बन्धतिर सङ्केत गर्छ, जसलाई समाजमा विवाह नामले फ्रेमिङ गरिएको हुन्छ। यो सम्बन्ध समाजको अति नै सुरक्षित, मर्यादित र प्रमाणिक प्रेमका रूपमा पनि बुझिन्छ। यसको सान्निध्यमा दुई आत्माले प्रेमको प्रारम्भिक चेतनादेखि प्रौढावस्थाको सात्विक विचारसम्म भोगेको हुन्छ। त्यसैले विवाहलाई सामाजिक संस्था पनि मानिन्छ, जहाँ प्रेमको साथ अन्य जिम्मेवारीलाई पनि प्रमुखता दिइएको हुन्छ। तर फेरि वैचारिक रूपमा हेर्दा प्रेम भावना मात्रै पनि हुन्छ। सम्झना दाम्पत्य जीवनमा बाँधिएपछि दिवाकरसँगको प्रेम सम्बन्ध कसरी अगाडि बढ्ला? दिवाकर के गरिरहेको होला? आज त सम्झनाको सुहागरात मनाउने दिन पनि हो। सुहागरातमा सम्झना के सम्झिरहेकी छ होला? नराम्रो सपना देखिसकेपछि दिवाकर निकै निराश बनेको छ। कतै विपना पो भइदिन्छ हो कि भन्ने चिन्ता पनि घरिघरि उसले गरिरहेको छ। यता सम्झना पनि दिवाकरको प्रेमलाई सम्झिरहेकी छ। दाम्पत्य जीवनमा प्रेम जीवित रहन पार्टनरको केयरिङलाई सर्वोपरि मानिन्छ। कस्तो हुने हो, के हुने हो, उसलाई केही थाहा छैन। दुवैले एकअर्कालाई सोचिरहेका छन्, एकअर्काको बारेमा कल्पना गरिरहेका छन्। तपाईँले पनि पक्कै कल्पना गर्नुभएको होला। आजको कथा पक्कै रोमान्टिक हुनेछ। सम्झनाले सुहागरात मनाउँदैछ। प्रिय भावक, मैले तपाईँलाई यी सबै कुरा भने सुनाउँदिनँ। दिवाकर र सम्झनाको पहिलो प्रेम सुनाउँदैछु। दिवाकर नागरिकताको नाम हो। साहित्यमा प्रभात नामले निकै चर्चित छ। सम्झना सिन्धुपाल्चोककी एक मध्यमवर्गीय परिवारमा जन्मिएकी र नेपाली साहित्य समालोचनाको प्रखर नाम हो। यति धेरै गहिरो अनि निस्वार्थ प्रेम धागोमा बाँधिएका उनीहरू अहिले तितरबितर भएका छन्। सिन्धुपाल्चोक घर भएकी सम्झना बिहे गरेर अहिले धादिङ आइपुगेकी छ। दिवाकर भने पोखरामै बस्छ। यी दुवैको प्रेम, पहिलो प्रेम कसरी सुरुवात भएको थियो? दिवाकर र सम्झना अर्थात् कुसुम र प्रभातको पहिलो प्रेम यसरी सुरु हुन्छ।
फेसबुकमा प्रस्ताव आउँछ। मन नलागी नलागी एक्सेप्ट गरिदिन्छु। धन्यवाद। मेरो इनबक्समा रातो सिग्नल देखा पर्यो। ओके सर, औपचारिकता पुरा गर्छु। म म्याडम भनौँ, जवाफ आउँछ। आजसम्म कसैले हिम्मत गरेको थिएनन्, हजुरले गर्नुभयो भनिदिन्छु। तपाईँसँग बोल्न पाउनु भाग्य होइन, अहोभाग्य हो। उसले स्माइलको स्टिकर पठाउँछ। सौभाग्य हो मेरो पनि, हाँसिदिन्छु। म्याडम एउटा कुरा भनौँ? भन्नुहोस् न, डर लाग्छ। के को? हजुरको। फिस्सा हाँसिदिन्छु, मन नलागी नलागी। तपाईँले पत्रिकामा लेखेका प्रत्येक लेखले मेरो कोठा रङ्गिएका छन्, मन रङ्ग्याउन छुटाउनु भएछ भनिदिन मन थियो तर भनिन। यो मेरो भाग्य होइन, अहोभाग्य। उसैको शब्द सापटी लिन्छु। उसले फेरि स्माइलको स्टिकर पठाउँछ। प्रत्युत्तरमा म पनि मुस्कुराइदिन्छु। धन्यवाद पाठकजी, मेरो अफिस अफ हुन लाग्यो, म निस्किन्छु, फेरि कुरा गरौँला। मेरो मन अफ हुन मान्दैन, उसको प्रत्युत्तर। मनाउनुहोस् जबरजस्ती, जिद्दी छ म जस्तै। कुनै प्रत्युत्तर आउँदैन। 5 बजिसक्यो, अफिस बन्द गरेर निस्किन्छु। किर्तिपुरको माइक्रोबसमा हुने भिड, प्रिय सुपीको साथ पढ्न खोज्छु, सक्दिनँ। यहाँ साँझमा यात्रा गर्दा कतिपटक सास फेर्नुपर्छ, खलासीलाई सोध्नुपर्छ। फेसबुक खोल्छु, लामो म्यासेज आएको रहेछ। म तपाईँको पाठक, मलाई तपाईँसँग कुनै स्वार्थ छैन र धेरै स्वार्थ छ पनि, र उही मान्छेको मन पढ्छु। ए हो र, यति लेख्छु। ए हो र, जवाफमा उसको लामो म्यासेज आउँछ। भनिदिन्छु, म हजुरलाई चिन्दिनँ, हजुर मलाई चिन्नुहुन्छ, यो मेरो समस्या होइन, कृपया डिस्टर्ब नगर्नुहोस्। लेखक हुनु तपाईँको समस्या, मन पराउनु मेरो समस्या। तपाईँ आफ्नो समस्याको समाधान गर्नुहोस् अनि म पनि गर्छु। सरी, म विवाद गर्न मन पराउन्न, सिरियस भएर भनिदिन्छु। मलाई विवाद गर्न मनपर्छ। तपाईँ पत्रकार हो, तपाईँलाई जे लाग्छ, लागेका सबै कुरा सत्य हुन्छन् भन्ने प्रमाण के छ? हुँदैन भन्ने पनि त तर्क होला। यसपटक म उसँग हार्छु। गाडी रफ्तारमा छ, कालीमाटी पुग्छु। उसँगको संवाद एकदम मिठो लाग्छ। बल्खुमा निकै जाम छ। संयोगले सदालाई कस्तो अवस्थामा छाडेर गयो। खुब रिस उठ्छ सुबिन भट्टराईको पुरुष पात्रप्रति। फेरि फेसबुक खोल्छु, म्यासेज आउँछ, हराउनु भयो। मजा त हराउनुमै छ। एक वर्ष अगाडि सुयोग पनि मेरो खुसी लिएर हराएको थियो। खोज्नु मूर्खता ठानेर मैले मौनतामा आँसु बगाएँ। जति टाढा भए पनि मन नजिकै हुने रहेछ। एकपटक सुयोगलाई खुब याद गरेँ प्रभातसँगको च्याट गफको सिलसिलामा। हराएका मान्छेहरूलाई खोज्न मलाई आउँछ। उसले अर्को म्यासेज पठायो। लुकेकालाई नि अपरिचित हो भन्ने ख्यालै नगरी भनिदिन्छु। अलि कठिन होला, तर सम्भव नहुने भन्ने केही छैन। पुलिस जस्तै लाग्यो, जवाब पठाउँछु। एकछिन अगाडि पत्रकार बनाउनु भयो, अहिले पुलिस। तपाईँको सङ्गतले म धेरै कुरा बन्ने भएँ, उसको जवाफ। गाडीको भित्रको चाप उत्तिकै छ। खलासीको चर्को आवाज, एउटा भलाद्मी टाइपको केटो नजिकै छ। बोल्न पटक्कै मन छैन। सोध्छ, घर कता नि हजुरको? म सुकुम्बासी हुँ, मन नलागी नलागी भनिदिन्छु। अनि जागिरकी पढाइ? कति बोल्न सकेको पारो तातेको छ। अर्कोतिर फर्किदिन्छु। गाडी ट्यु गेटबाट भित्र छिर्यो। बाहिरको चिसो सिरेटोले एकपटक मुटुमा चुम्बन बनेर बतासियो। भोलि अरू पनि नबनाउनु होला भन्ने विश्वास लागेन। बन्ने मन छ? बनाउनु भयो भने मलाई तपाईँसँग भेट्न मन छ, उसको प्रस्ताव। ए, जवाब फर्काउँछु। तपाईँको समस्या नभन्नुहोला। उसले स्माइलको इमोजी पठाउँछ। मोबाइलमा झ्याप्पै चार्ज सकिन्छ। पाङ्ग दोबाट झर्छु। ओहो, साँझको 7 बजिसकेछ। रातिबाट अचानक टाउको दुख्न थाल्यो। उठ्न खोजेँ, सकिनँ। खुट्टा थरथर कामे। एकपटक नराम्रोसँग बझारिएँ। मेडिकल पुग्ने हिम्मत छैन। कसलाई भनौँ, यो सहरमा आफन्त छन् तर आफ्ना छैनन्। रातको 2 बजेको सुनसान बजार। कसरी पुगेँ हस्पिटल? जसोतसो ट्याक्सीलाई फोन गर्छु, 15 मिनटपछि आइपुग्छ। गरौँ मन लिएर बिस्तारै बस्छु। कहाँ जाने ड्राइभरको प्रश्न। सिभिल हस्पिटल नयाँ बानेश्वर। हजुरको कोही छैनन् आफन्तहरू? छन्। अनि किन एक्लै? सधैँ सबैको साथ कहाँ हुन्छ र? ऊ निराश हुन्छ। भनिदिन्छु, संसारमा दुई थरीका मान्छे हुन्छन्। कोही सबै भएर एक्लै हुन्छन्, कोही कोही नभएर एक्लै हुन्छन्। म पहिलो नम्बरमा पर्छु। मेरो कुरा के कति बुझ्यो म जान्दिनँ। एकपटक लामो सास फेरेर रुमालले मुख पुछ्यो। रातको समय, सुनसान मौसम। ट्याक्सी थापाथली निस्किएर नयाँ बानेश्वरतिर बतासियो। त्यसपछि के भयो मलाई थाहा छैन। 5 दिनपछि होस आउँदा त्यो ट्याक्सी ड्राइभर मेरो नजिक बसेर टोलाइरहेको थियो। मनमा नै धन्यवाद भने दिन सक्ने अरू के नै थियो र मसँग त्यो बाहेक। उसले मौन भाषामा स्वीकारेको जवाफ फर्कायो, भन्यो, म हजुरलाई रुमसम्म छाडिदिन्छु। नाइ भन्न मन लागेन। आफ्ना विहीन सहरमा ट्याक्सी ड्राइभरमा ईश्वरको रूप देखेँ। झर्न लाग्दा उसलाई चियाको प्रस्ताव राखेँ, मानेन।
भयो कुनै दिन। सातौं दिनमा फेसबुक खोलेँ, प्रभातको 180वटा म्यासेज आइरहेको रहेछ। रिप्लाई गरिनँ, चुपचाप बसिरहेँ। उसले जे सोचोस्, मेरो घमण्ड कि बाध्यता। मान्छेले जति बुझेको हुन्छ त्योभन्दा बढी देखाउन सक्दैन। मलाई कोहीसँग आशा र गुनासो छैन। मैले प्रभातलाई किन प्रश्नको जवाफ दिउँ? खाना खान मन लागेन। भोके कति बेला निदाएँ थाहा पाइनँ। अर्को बिहान 4:30 जाँदा नयाँ नम्बरबाट फोन आयो। उठाउन मन लागेन, काटिदिएँ। फेरि आयो। दोस्रो पटक आउँदा कुनै कुराको सङ्केत बोके झैँ लागेर उठाइदिएँ। मलाई चिन्यौ? नाइ, किन चिन्नुपर्ने जरुरी छ र? रुखो बोलिदिएँ। कुनै दिन भयो भने गाली नगर्नु नि, उसको चोटिलो उत्तर। फोन राख्छु, मलाई बोल्ने रहर छैन। रहर लागेका कुरा सबै कहाँ पाइन्छ र? ऊ बेप्रभाव बोलिदिन्छ। एका बिहानै मुड अफ हुने भयो। को हो यो? जानेका अनुहार सबै आँखाभरि आउँछन्, तर आवाज मिल्दैन। भन्छु, चिसो छ मन, फोन राखिदिन्छु। तर मेरो मुस्कान हटब्याक छ, उसको जवाफ। मैले त मुटुमा आइस जमाएको छु, ख्याल गर्नुहोला, रुखो बोलिदिन्छु। ऊ फिस्सा हाँस्छ। यो तपाईँको समस्या। यो उत्तरले चिनिहाले यो प्रभात हो। नम्बर कहाँबाट पायो भने नम्बर कसरी भेट्नुभयो? खोजियो भने भगवान त भेटिन्छ, उसको जवाफ। ए, यति उत्तर दिएँ। एउटा सरप्राइज छ तिम्रो लागि। नयाँ बस पार्क आऊ। म आजको नाइटमा काठमाडौँ आएँ। एक हप्तादेखि बिरामी भए पनि उसको अनुरोध नकार्न सकिनँ। जाडो महिना, चिसो मौसम, हलुका मन लिएर एक बिहानै उसलाई भेट्न निस्किन्छु नयाँ बस पार्क। ऊ मेरो साथी हो कि आफन्त, खुसी हो कि जिन्दगी, यात्रा हो कि समय, निष्कर्षमा पुग्नै सक्दिनँ। कोही होइन भन्न पनि मन मान्दैन, हो भन्न पनि यी आँखा मान्दैनन्। कसरी सम्झाउँ यी मन र आँखालाई? फेरि सोचिदिन्छु म उसँग के खोजिरहेको छु, माया कि साथ, सम्भावना कि गन्तव्य, दुवै होइनन् भन्ने उसको पछाडि दौडिनुको के अर्थ? सोध्छु, मलाई बिजनेस गर्नु छैन, मलाई प्रेम गर्नु छ। प्रेमिल भएर बाँच्नु छ र यो सहरभरि आफन्त कमाउनु छ, प्रभात जस्तै। उसको उचाइमा म कहिले पुग्न सक्दिनँ। उसको समाजप्रतिको धारणा, मान्छेभित्रको विश्लेषण, पीडाभित्रको सौन्दर्यतालाई, उसको दार्शनिक चिन्तन, आम मान्छेप्रतिको दृष्टिकोण, प्रेम र जिन्दगीको तर्क, निस्वार्थ भावना। मलाई लाग्छ ऊ ईश्वरको अर्को रूप हो। ईश्वरलाई आफ्नो बनाउन खोज्नु मूर्खता सिवाय केही हुन्न। म उसलाई प्रेम गर्दिनँ, औधी गर्छु पनि, एउटा पाठकले लेखकलाई गरे जत्तिकै। आम त म भन्दिनँ, अधिकांश मान्छे नजिकिनुमा कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। म पनि कुनै स्वार्थले ऊप्रति नजिकिएकी भए मेरो मनलाई कहिले माफी गर्ने छैन। यो चिसिएको मनलाई तातो बनाउने कुन विधि अपनाऊ? एक हप्ता अगाडि च्याटमा भेटिएको मान्छे मप्रतिको उसको धारणा के होला, कस्तो विश्वास होला? यो विश्वासको धरातल भाँसियो भने, एका बिहान उसलाई भेट्न आउनु कारण सोध्यो भने कसरी सम्झाउँला म आफैलाई? एकपटक उसको पाउमा शिर पर्यो भने कहिले उठ्ने छैन। हे भगवान, मलाई बचाऊ, म उसलाई कुनै पल गुमाउन चाहन्न। म उसँगको साथको कल्पना गर्छु, सहयात्राको होइन। उसँगको साथ मिठो लाग्छ मलाई। संयुक्त यातायातको लास्ट सिटमा छौँ हामी। हाम्रो आजको अन्तिम गन्तव्य पशुपति। म आत्महत्याको चरम अवस्थामा पुगेँ, उसको स्तरको ख्यालै नगरी भनिदिन्छु। ए हो र? ऊ मुस्कुराइदिन्छ। उसको मुस्कानमा धेरै कुरा अटेको अनुभव गर्छु म। भन्छ, अस्थायी समस्याको स्थायी समाधान राम्रै खोज्नुभएछ। यो बेलाको सोचाइ त्यस्तै थियो। मलाई त्यही ठिक लाग्यो। म थप पुष्टि गर्न खोज्छु। त्यसपछि ऊ केही बोलेन। वसुन्धरादेखि सुकेधारासम्म हाम्रो संवाद मौनतामा परिणत भयो। एक कुरा भनौँ, अनुमति दिन्छु। म तिमीलाई 2 वर्ष अगाडिदेखि फलो गर्दै थिएँ। तिम्रो स्ट्याटसको भाषा अलिअलि बुझ्छु अनि मनको भन्दिनँ भन्दा भन्दै भनिदिएँ। समय लाग्ला तर नबुझ्ने चाहिँ होइन, उसको जवाब। मलाई उसँग सम्बन्ध बढाउनु छैन, टाढिनु छ सकेसम्म भने। प्रभात, म कसैलाई प्रेम गर्थेँ आफैलाई भन्दा बढी। जस्तो कि? उसको जवाफले दुई जोडी ओठ सँगै मुस्कुराए। अहिले गर्दिनौ? गर्छु, तर मेरो मुटु टुट्यो सिसा जस्तै प्रभात। तिम्रो मुटु होइन, सम्पर्क टुट्यो। माया होइन, विश्वास टुट्यो। उसको दार्शनिक विचार, अतीत सबैको हुन्छ, यो सामान्य हो, नयाँ यात्राको सुरुवात गर। रिस उठेको छ, मन टुक्रिएर छियाछिया भएको छ, ऊ भन्छ, सामान्य कुरा हो। मैले उसको च्याप्पा हात समाएँ। पशुपति कलेजका ड्रेसमा सजिएका एकजोडी हामीलाई हेरेर एकपटक लजाए। मैले सोचेकी थिएँ उसले मेरो प्रेममा प्रहार गर्नेछ, अस्तित्वमा प्रश्न उठाउनेछ, तर केही गरेन मुस्कुराउनु बाहेक।
नयाँ जिन्दगीको सुरु कसरी गरौँ सोचिरहेको छु। कुनै दिन मेरो प्रेम फर्केर आयो भने म प्रभातलाई के जवाफ दिउँला? कसरी भनौँला प्रभात, मेरो पुरानो प्रेम फर्कियो, अब हामीले बाटो बदल्नुपर्छ। उसको हात चपक्क समाएर 111 पटक प्रार्थना गरेँ, भगवान प्रभातको यो हात जिन्दगीभर नछुटोस्। गौशालामा झरौँ, पारिपट्टि बाबु तिरबाटीको चिया खाने अखडा छ। ज्ञानुवकर पौडेल पनि त्यहीँ भेटिन्छन्। मनमा नै कल्पना गरेँ, आजको दिन चिने जानेको मान्छे कोही पनि नभेटियोस्। पशुपति पुग्नै लाग्दा आर्यघाटमा लास जल्दै गरेको धुवाँ देखियो। जिन्दगीका दुःखद पलहरू सम्झिएँ। अस्ति सुयोगले छोडेर जाँदा पासो लगाउने आँटेको थिएँ। यदि पासो लगाएको भए मेरा आफन्तीहरू कति रुँदा हुन् बागमतीको किनारमा बसेर। प्रभातको स्पर्शको महसुस यो जुनीमा सम्भव थिएन। अनि मेरा पाठकहरूले मप्रति कस्तो धारणा बनाउँथे, मनमा अन्तर्द्वन्द्व चलि नै रह्यो। अलिभित्र फुलमाला र पूजा सरजामका दोकानहरू थिए। अलि अगाडि श्रृङ्गारका पसल पनि रहेछन्। एकपटक उसलाई हेरेर मुस्कुराइदिएको थिएँ। मेरो मनले भनिरहेको थियो, यो रङ्गीन मुस्कान तिम्रै हो प्रभात, यो अधुरो जिन्दगी चाहिँ कसको हो म भन्न सक्दिनँ। यदि मेरो अधिकार मेरै हुन्थ्यो भने जिन्दगीका सारा खुसीहरू तिम्रै नाममा गरिदिन्थे। प्रिय भावक, लभ डायरी एक प्रेम कथा भाग 5मा तपाईँले कुसुम र प्रभात अर्थात् दिवाकर र सम्झनाको पहिलो प्रेम सुन्नुभयो। सिन्धुपाल्चोकी कुसुम धादिङे बनेकी छ। पोखरेली प्रभात कहाँ के गरिरहेको होला? उनीहरूको सम्बन्ध कसरी बढ्ला? उनीहरूले बिताएका हरेक पल कसरी अविस्मरणीय बन्दै थिए? यो थाहा पाउन अर्को श्रृङ्खला तपाईँले सुन्नै पर्ने हुन्छ। हवस् त, आजको श्रृङ्खलाबाट म प्रकाश पनि बिदा हुनुपर्ने समय भएको छ। सारङ्गी टिभी सब्सक्राइब गरी तपाईँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आजको अङ्क तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।